दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम जनअदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। दर्शकवृन्द, विश्व यति बेला कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ। विश्व मानव जगत नै कोरोना भाइरससँग लडिरहेको यो अवस्थामा विश्वका शक्तिशाली राष्ट्रहरू पनि आफ्नो अस्तित्व जोगाउनको लागि लडिरहेका छन्। त्यसैगरी नेपालमा पनि यो भाइरसको प्रभाव छ। नेपालमा यति बेलासम्म 52 जना मानिसहरू सङ्क्रमित भए, त्यसमा 16 जना मानिसहरू निको भएर घर फर्किसकेका छन्। यस्तो विषम अवस्था छ र यहाँ धेरै समस्याहरू छन्। यहाँ गरिबीका समस्या छन्, यहाँ भोकमरीका समस्या छन्, यहाँ रोजगारीका अवसरका समस्या छन्। विभिन्न समस्याका बीचमा नेपाल सरकार भने अर्काको पार्टी फुटाएर आफू शक्तिशाली बन्ने ध्याउनमा लागेको छ। यो सरकारबाट नागरिकले कस्तो अपेक्षा गर्ने? के यो सरकारबाट नागरिकले अपेक्षा गरेको जुन कुरा पुरा होला? यी र यस्तै प्रश्नको जवाफ आज हामी नेपाली कङ्ग्रेसका युवा नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापासँग खोज्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको श्रृङ्खला सुरुवात गरौँ। गगन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हिमालजी।
सन्चै हुनुहुन्छ?
हजुर,
अब यो पछिल्लो सरकारको गतिविधि तपाईँले हेरिहाल्नुभयो, योमा तपाईँको धारणा के छ? यहीँबाट कार्यक्रम सुरुवात गरौँ न।
अहिले हामीले देख्ने गरिकन कोरोना सङ्क्रमण विरुद्धको हाम्रो लडाइँको देखिने डेपुटी कमान्डर ईश्वर पोखरेल रक्षा मन्त्रीजी, यसको मूल कमान्डर सेनापति हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। सबै नीति बनाउने, निर्णय गर्ने होइन, सबैलाई कार्यान्वयन गर्ने, परिचालन गर्ने सबै कुरा उहाँहरूले गर्ने हो, बाँकी रहेको सबैले फलो गर्ने हो। हामीहरूले पनि उहाँहरूले के गर्नुहुन्छ भनेर जस्तो हिजो लकडाउन भनेर भनेपछि उहाँहरूले गरेको कुरालाई फलो गर्ने हो। यो दुईजना जो कमान्डर र डेपुटी कमान्डर हुनुहुन्छ, तपाईँले एकपटक हिमालजीले फर्केर एकचोटि हेर्नुभयो भने अघिल्लो लकडाउन गरेर हिजोको लकडाउन गर्ने बेलासम्ममा यो बिचमा उहाँहरू करिब करिब 15-20 चोटि भेट्नुभयो होला। तर 15-20 पटक उहाँहरू दुईजनाको बिचमा भेटघाट हुँदै गर्दा उहाँहरूले एकपटक पनि कोरोना भाइरसको सङ्क्रमणको अवस्थाको बारेमा एकपटक पनि गफ गर्नुभएको छैन भन्ने कुरा म अनुमान होइन, दाबीका साथ भन्न सक्छु।
कसरी?
म राखौँ एकपटक होइन। जस्तो यो बिचमा भारतमा अलपत्र परेका हाम्रा लाखौँ मानिसहरूलाई नेपाल ल्याउने नल्याउने, कसरी ल्याउने, हाम्रो कुवेतमा अब केही दिनभित्रमा 3-4 दिनभित्रमा हाम्रो साथीहरूले नाम दर्ता गरे भने उनीहरूलाई नेपाल लिएर आउनुपर्ने हुन्छ। मालदिप्समा, श्रीलङ्कामा, बङ्गलादेशमा हाम्रो विद्यार्थीहरू बिजोग भएर नेपाल लैजाऊ भनेर बसिरहेका छन्। अरू देशमा पनि हालत त्यही छ। नेपालभित्रै पनि अहिले हामी त लकडाउन सबभन्दा सजिलो बाटो भयो नि त। हामीहरूकोमा सरकारले बन्दाबन्दी भन्दा भन्दै हाम्रो लाखौँ मान्छे यहाँबाट बाहिर गइसके। हामी विराटनगरबाट काठमाडौँ छिर्न लागेको मान्छेको अवस्था हामी बुझिरहेका छौँ, किनकि मान्छेले थाहै पाएन कि सरकारको निर्णय के हो। मन्त्री कोटेश्वर बस चढाउन जानुहुन्छ, प्रधानमन्त्री यो बाहिर हिँड्ने मान्छेहरूको फोटो सार्वजनिक गरिदियो भनेर सञ्चार माध्यमलाई तथा नाम गाली गर्नुहुन्छ। नेपालभित्रको अलमल हामीले यहाँ देख्यौँ होइन।
हजुर
यो बिचमा साना व्यवसायीहरू सब चौपट, हाम्रो एग्रिकल्चर चौपट, सारा कुराहरू भए, तर एकपटक पनि उहाँहरूको बिचमा छलफल भएको छैन भन्ने कुरा के को आधारमा भन्न सकिन्छ भने हिजो लकडाउनको निर्णय जसरी उहाँहरूले गर्नुभयो है, जुन तरिकाले गर्नुभयो, यो बिचमा जसरी टेस्टहरू भयो, यो टेस्टहरूको बारेमा जुन प्रश्नहरू उठ्दै गर्दाखेरि सरकारी सबै कुरालाई एक प्रकारले टारेर बस्यो।
हजुर
अहिले हामीले हेऱ्यौँ भनेदेखि भने पोलिटिकल लेभलमा उहाँहरूको गएको 10 दिन के केमा गयो त? अध्यादेश रातारात आएको होइन। त्यो अध्यादेश ल्याउनुभन्दा पहिला कम्ती उहाँहरूको प्रधानमन्त्रीजी र उहाँको कोर टिमका बिचमा बसेर होमवर्क भएको छ। अध्यादेश बनाउनु पर्यो, गृहमन्त्रीजी रक्षामन्त्रीजी इन्भल्भ हुनु पर्यो, कसैले लेख्नु पर्यो, अध्यादेशको बारेमा तयारी गर्नु पर्यो। त्यो अध्यादेश राष्ट्रपतिजीका पुर्याउने, राष्ट्रपतिजीलाई पनि तुरन्त पारित गर्न लगाउने, त्यहाँ काम गर्नु पर्यो। अर्को तपाईँले नै भन्नुभयो अर्को पार्टी फुटाउनु छ, अर्को पार्टी फुटाउनुका निम्ति केही मानिसहरू परिचालित गर्नु पर्यो। सांसदहरूसँग कुरा हामीले सुनिसक्यौँ नि, प्रधानमन्त्रीजीले डाक्टर सुरेन्द्र यादव सांसदसँग रातिको 11-12 बजे मध्यरातमा गफ गर्नुभएको रहेछ, तपाईँ नातिनुहोस्, तपाईँको अरू साथीहरू पनि मसँग सम्पर्कमा छ भनेर। चाहिँ विषय अहिले मैले तपाईँलाई राखेँ, यी हाम्रा विषयहरू हुन्। तर प्रधानमन्त्री उप प्रधानमन्त्रीले गएको 8-10 दिन 10-12 दिन के विषयमा मात्र कुराकानी गर्नुभयो भनेदेखि भने आफ्नो पार्टीभित्रको प्रतिद्वन्द्वीलाई कसरी तह लगाउने, अर्काको पार्टी कसरी फोड्ने, यो विषयमा मात्रै हामीहरूको होल पोलिटिकल लिडरसिपले जिम्मा लिएको छ। जिम्मा लिने पोलिटिकल लिडरसिप लाग्छ भने अब हामीले अपेक्षा के गर्ने, अनि हामीले कहाँनिर चित्त बुझाउँ?
भनेपछि अहिले कोरोना भाइरसको यस्तो प्रभाव छ, यो बेला कोरोना भाइरस सम्बन्धी जुन छलफल गर्नुभन्दा पनि अर्काको पार्टी कसरी फुटाउने र आफू कसरी सत्तामा टिकिरहने भन्ने खेलमा मात्रै प्रधानमन्त्री लाग्नु भएछ भन्ने तपाईँको भनाइको आशय हो।
आजै गएको 24 घन्टा हेरौँ न, गएको 24 घन्टाभित्र उहाँको मिटिङ एकपल्ट हेरौँ त, हामीले बाहिर हेरौँ। उहाँले माधव नेपालसँग भेट्नुभयो, त्यसपछि गएर उहाँले वामदेवसँग भेट्नुभयो, त्यसपछि उहाँले प्रचण्डसँग भेट्नुभयो, त्यसपछि उहाँले आफ्नो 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 सबभन्दा नजिकका साथीहरूसँग भेट्नुभयो, उहाँको साथीले माधव नेपालको साथीसँग भेट्यो, माधव नेपालको साथीले फेरि उहाँसँग भेट्यो। म्याराथन बैठकहरू हामीले बाहिर पढाएका छौँ। यो कुनैको बैठक पनि, यो कुनै पनि कुराको सम्बन्ध कोरोना भाइरसको अहिलेको लडाइँसँग छ? कुनै कुराको सत्ता जोगाउने, सत्ता ढाल्ने जे जति कुराहरू छ, उहाँहरूको पार्टीभित्रको विग्रह, उहाँहरूले हिजो बाबुरामजीको नेतृत्वमा मुद्दा दर्ता गर्न गयो, त्यो मुद्दा दर्ता गर्ने कुरा रोक्नलाई एकजना लाग्नुभयो, एकजना केही मान्छेहरू पक्राउ गरेर भित्र थुन्नु भएको छ। भनेपछि होल सरकार चलाउने मान्छेको दिमागमा चलिरहेको कुरा हेर्नुहोस्, उहाँहरूको प्राथमिकता हेर्नुहोस्, उहाँहरूको व्यस्तता हेर्नुहोस्, उहाँले गर्नुपर्ने काम के हो?
भने मतलब यो प्रधानमन्त्री असफल हुनुभएको कि सरकार नै असफल भएको यसमा चाहिँ?
यसो हेर्नुहोस्, मैले यो प्रधानमन्त्री असफल भएर सरकार सफल हुने त्यो कुरै भएन।
हजुर,
यो सन्दर्भमा त प्रधानमन्त्रीको कुरा मात्र होइन, यो क्वेसन त अब नेपाल कम्युनिस्ट पार्टीलाई नै पनि हो। 5 वर्षको निम्ति नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउने जिम्मेवारी पाएको हो। 5 वर्षका निम्ति हामीले प्रतिपक्षको जिम्मेवारी पाएको हो। सरकार चलाउने कसले हो त्यो उहाँहरूको संसदीय दलले निर्णय गर्ने कुरा, हामीले भन्ने कुरा होइन। हामीले चिन्ने भनेको नेपाल कम्युनिस्ट पार्टीलाई चिन्ने हो, उहाँहरूको तर्फबाट भनेको प्रधानमन्त्रीलाई चिन्ने हो। मेरो ठाउँबाट मैले हेरेर मैले प्रष्ट उहाँहरूलाई भन्ने कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा शासन चलाउने वैधता गुमाउनु भयो। वैधानिकता भनेको सङ्ख्याबाट आउँछ। उहाँसँग अहिले पनि सङ्ख्या छ, नम्बर छ, होइन? उहाँसँग नम्बर छ, संसदभित्र उहाँसँग बहुमत छ भने प्रधानमन्त्री हुनुहुन्छ। तर संसदभित्र बहुमत भएर मात्र हुँदैन।
फेरि प्रधानमन्त्री जस्तो पार्टीभित्रबाट राजीनामा मागिरहेको छ यो अवस्थामा त
त्यो यस्तो चाहिँ हेर्नुहोस्, जतिखेर जस्तो प्रधानमन्त्रीजी अस्वस्थ हुनुहुन्थ्यो, उहाँ अस्पतालमा हुनुहुन्थ्यो, उहाँको फेरि चाहिँ उहाँले ट्रान्सप्लान्ट गर्नुभयो। हामीहरूको उहाँसँग थुप्रै असहमति थियो, संसदमा हामी प्रश्न उठाइरहेका थियौँ। तर यो बिचमा चाहिँ डेपुटी प्राइम मिनिस्टर ईश्वर पोखरेलजीको संयोजकत्वमा समिति बन्यो, अनि त्यसपछि हामीले पार्लियामेन्टमा प्रस्ताव लिएर गयौँ, छलफलहरू सुरु भयो। एकजना मान्छेले पनि प्रधानमन्त्रीको बारेमा केही टिप्पणी गर्यो? हामी कसैले पनि त्यो बेलामा हामीले कतिसम्म भने प्रधानमन्त्री म त्योभन्दा पहिला तपाईँको स्वास्थ्यको कारणले गर्दा तपाईँ विश्राम लिइराख्नुहोस् भनेको मान्छेले पनि हामी सबैले के भन्यो भने अब यो प्रधानमन्त्रीको बारेमा टिप्पणी गर्ने बेला होइन। उहाँ हाम्रो अभिभावक पनि हो, उहाँ हाम्रो लिडर पनि हो, उहाँ हाम्रो सेनापति हो। यो युद्ध हो, सेनापतिलाई कमजोर बनाएर युद्ध जितिन्न,
भनेको मतलब नेपाली कङ्ग्रेसले सरकारलाई पूर्ण रूपमा साथ दिएको छ भन्ने तपाईँको भनाइ हो।
होइन? हामीले के हो भने हामी सेनापतिलाई कमजोर बनाएर युद्ध जितिन्न, त्यसैले उहाँलाई बलियो बनाउने हो। त्यो बलियो बनाउनको निम्ति गर्नुपर्ने कुराहरू सबै कुराहरू गरिरह्यौँ, गर्दै गयौँ। यो अहिले जे जुन विषयमा आज हिमालजी र म छलफल गरिरहेका छौँ, आजभन्दा 10-12 दिन 15 दिन अगाडि भएको भए हाम्रो छलफलकै विषय पनि तपाईँकै टेलिभिजनको जनअदालतको अन्तर्वार्ताहरू पनि हामीले हेर्दा कुनै पनि विषय कहिले पनि यो बिचको गरेको 20, 25, 30 दिनमा कोरोनाभन्दा बाहेकको विषयमा कसैले पनि छलफल गरेन। आज हामी सायद के विषयमा छलफल गरेका हुन्थ्यौँ होला भने हाम्रो परीक्षणको सङ्ख्या पुगेको पुगेन, यो लकडाउन बढाउनु पर्छ कि पर्दैन, हामी यिनै विषयमा छलफल गरेका हुन्थ्यौँ होला। तर म नै गएको 3-4 दिनदेखि लगातार विभिन्न सञ्चार माध्यमको कार्यक्रममा छलफल गर्दै गर्दा मानव नेपालमा कोरोना छ भन्ने नै नभएको जस्तो अवस्था भइसक्यो। हाम्रो सार्वजनिक बहसमा पनि, सार्वजनिक बहसमा के छ, सांसद कसले उठायो? सार्वजनिक बहसमा के छ, सांसद उठाउनेको जाहेरी किन लिएन? सार्वजनिक बहसमा के छ, केपी ओली प्रधानमन्त्री हट्नु होला कि रहनु होला? सार्वजनिक बहसमा के छ, माधव नेपाल प्रचण्डसँग मिल्नु होला कि केपी ओलीसँग मिल्नु होला? हेर्नुहोस् त, मानौ कि हामीहरूको मुख्य विषय नै ओझेलमा पर्यो। यो मुख्य विषय ओझेलमा पार्ने काम कसले गर्यो? शेरबहादुर देउवाले गरेको हो। मुख्य विषय ओझेलमा पार्ने काम, मुख्य विषय ओझेलमा पार्ने काम, यो जानी जानी गर्ने विषय काम कसले गरेको? प्रधानमन्त्रीले गर्नुभएको। त्यो अध्यादेश कसले ल्याएको, किन ल्याएको, के को लागि ल्याएको? म त भन्छु हामी कसको बारेमा टिप्पणी गरिरहेका छौँ? हामी सांसद उठाउने मान्छेको बारेमा टिप्पणी गरिरहेका छौँ। चम्चाका बारेमा भाडा, म सकिहाल्छु यसलाई एक चम्चाका बारेमा होइन, करिब करिब त्यो भाडामा काम गर्ने खालका मानिसहरूको बारेमा टिप्पणी गरेर बेकारमा आफ्नो समय खेर फाल्नु बेकार हो।
यहाँ मैले एउटा बिचमा एउटा प्रश्न जोडेँ।
आदेश दिनेको मालिकको त्यो पार्टी फुटाउनका निम्ति यो बेलामा, यो अरू बेला छोडिदिनुहोस् होइन, अरू बेलाको आफ्नो प्रसङ्गहरू होला, नियमित राजनीतिको बेलामा प्रधानमन्त्री जतिखेर देश सिङ्गो देशलाई के भनिराख्नु भएको छ भने तपाईँ आफ्ना सारा सबै कुरा, मान्छे मन्दिर गएको छैन, मान्छे मस्जिद गएको छैन, आफ्नो आफ्नो नित्य पूजाहरू रोकेर बसेको छ मान्छे। किन सरकारले के भन्यो भने तिमी सबै कुरा रोक। अहिले मान्छे बिहा व्रतबन्ध सबै रोकेर बसेको छ, व्यापार व्यवसाय ठप्प छ, सारा मान्छे एक के बसेको छ भने मेरो अभिभावक हुनुहुन्छ प्रधानमन्त्री, उहाँले भन्नुभएको छ तिमीहरू घरमा बस, म अरू कुरा गर्दैछु भनेर त्यो विश्वासले बस्ने। अनि प्रधानमन्त्री सबलाई घरमा थुनेर आफू चाहिँ के गर्ने भनेदेखि भने आफू चाहिँ पुरै राजनीतिक धन्दा चलाउने।
अनि यस्तो बेलामा जस्तो प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर सत्तापक्षभित्रैबाट पनि बहस चलिरहेको छ, त्यसमा गगन थापाको धारणा चाहिँ के?
नै मेरो त यसमा यो उहाँले नैतिकता राखेर राजीनामा दिनुहुन्छ भन्ने त मलाई पटक्कै विश्वासै छैन, त्यसैले म त्यता जान्दै जान्न। मैले त नेकपाको साथीहरूलाई के भनेको हो भने यो बेला म यसरी भन्छु, नेकपाको साथीहरूलाई मेरो आग्रह हो, यो बेलामा तपाईँले यदि काङ्ग्रेस भएर भनिरहेको छ भन्ने ठान्नु भएको छ भने यति कुरा बुझिदिनु होला कि एउटा काङ्ग्रेसका निम्ति नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री केपी ओलीले सरकारको नेतृत्व गर्ने कुरा ठुलो फाइदाको कुरा हो।
राजीनामा दिनुपर्ने अवस्था चाहिँ हो।
जति समय उहाँले सरकार चलाउनुहुन्छ त्यति बढी नेकपा खिँदै जान्छ। अब त उहाँहरूको खिने कुरा मात्र होइन, उहाँहरूको घर झगडा त सुरु भयो, अब माथिदेखि तलसम्म राम्रै हुन्छ। सो हाम्रो ठाउँबाट हेर्नुभयो भने त आनन्दले केपी ओलीको जीको सरकारको निरन्तरता भइराखोस्, उहाँहरूको झगडा यस्तै रडाको मचिराखोस्, होइन, मजाले चलिराखोस्। यो हामीले मैले आजभोलि त यसो हेर्छु म, हामी अन्तर्वार्ता दिन जानै पर्दैन, सरकारको बारेमा टिप्पणी गर्नै पर्दैन, उहाँहरू नै काफी हुनुहुन्छ। म एक सेकेन्ड मान्छे, मैले आज बिहान मात्रै मातृकाजीको अन्तर्वार्ता पढेँ, रामचन्द्र झाको अन्तर्वार्ता पढेँ, यति भए पुग्छ हामीलाई, होइन यसरी। तर म नागरिक हुँ, म एउटा जिम्मेवार जनप्रतिनिधि हुँ, म दुईवटा छोरीको बुवा हुँ, मेरो बुवा र आमासँग बसेको म जिम्मेवार छोरा हुँ, म एउटा एक ठाउँको निर्वाचित सांसद हुँ। म दिनरात तपाईँको टेलिभिजन कार्यक्रममा आउने बेलामा अहिले म एउटा स्वास्थ्य संस्थामा गएर, त्यहाँ गएर, त्यसपछि गएर पशुपतिमा गएर, त्यहाँ खाना पकाउने ठाउँमा गएर साथीहरूसँग भेटेर म यी तल काम गरेका साथीहरूसँग काम गरिरहेको छु। त्यहाँको अवस्था मलाई थाहा छ। यो सबैको आधारमा म के भन्दैछु भने यो कोरोना भाइरससँगको हाम्रो लडाइँ यो एक दुई महिनाको होइन, कम्तीमा एक वर्ष गयो, एक वर्ष त भाइरससँगको देखिने लडाइँ गयो। यसले पार्ने प्रभावले हाम्रा लाखौँ मान्छे नेपाल फर्कन चाहिरहेका छन्। यसपालि जो अघिल्लो वर्ष सजिलोसँग काम गर्न गएका थिए ती तन्नेरीहरू बाहिर काम गर्न जाँदैनन्। लाखौँ मान्छे हामी कहाँ बेरोजगार थपिनेवाला छन्, साना व्यवसायीहरू चौपट हुनेवाला छ। यति धेरै कुरा हाम्रो बच्चा केटाकेटीको स्कुल खोल्नेवाला छैन अहिले। यी सबै कुराहरू हुँदै गर्दा म के चाहन्छु, म यतिखेर कमजोर नेकपा होइन, म यो बेलामा भोलिको चुनावमा के घाटा नाफा होला भन्ने कुरा होइन। म यतिखेर के चाहन्छु भने प्रधानमन्त्रीको नेतृत्वमै हो, फेरि हाम्रो अरू कुनै विकल्प छैन, प्रधानमन्त्रीकै नेतृत्वमा लडाइँ लड्नुपर्ने भएकोले म विश्वास भएको प्रधानमन्त्री चाहन्छु, वैधता भएको प्रधानमन्त्री चाहन्छु। त्यसैले तपाईँले जुन क्वेसन सोध्नुभयो, मेरो आग्रह नेकपाको नेताहरूलाई, तपाईँहरूको यो बेलामा म तपाईँको निम्ति मेरो निम्ति भन्दिनँ, मुलुकले जुन सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट पार लगाउनका निम्ति सरकारले लिड गर्नुपर्छ, सरकारले राइट मान्छेले लिड गर्नका निम्ति कृपया मेरो तपाईँहरूसँग बिन्ती छ, तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस् र तुरुन्त तपाईँहरूको प्रधानमन्त्री बदल्नुहोस्।
जस्तो प्रधानमन्त्री ओलीलाई यसरी अध्यादेश ल्याउनको लागि बाध्य पारियो होला कि उहाँको स्व विवेकले ल्याउनु भयो होला भन्ने प्रश्नमा तपाईँको धारणा के छ?
मलाई एउटा कारण कसैले बताइदियोस् कि यो बेलामा यतिखेर है प्रधानमन्त्रीजीले यो बेलामा अध्यादेश, हामीहरू केही दिनपछि संसदको बैठक सुरु गर्नुपर्नेछ बजेटको लागि, केही दिन अगाडि हामीले संसद स्थगित गऱ्यौँ यही सङ्क्रमणको कारणले गर्दा, उहाँसँग पार्लियामेन्टमा पूर्ण बहुमत भएको अवस्था छ र यस्तो बेला छ कि यतिखेर चाहिँ उहाँको जुन सधैँभरिको स्थायी रूपमा उहाँसँग असहमति राखिरहेका पार्टीका मानिसहरू जोसुकै भन्नुहोस्, नेपाली कङ्ग्रेसभित्रको मान्छे होस् वा बाहिरको नागरिक जनमत होस्, इभन पार्टीभित्रकै पनि एकछिनलाई मान्नुहोस् न, उहाँको पार्टीभित्र मलाई थाहा छैन, उहाँको पार्टीभित्र प्रचण्डजी उहाँलाई बदल्न चाहनुहुन्छ, माधव नेपालजी उहाँलाई बदल्न चाहनुहुन्छ, वामदेवजी उहाँलाई वा कोही बदल्न चाहनुहुन्छ भने पनि कसैले पनि यो सङ्क्रमणको बेलामा, सङ्कटको बेलामा त्यो लडाइँको नेतृत्व गरेको प्रधानमन्त्री फेर्नुपर्छ भन्ने कुरा चुइक्क कसैले मनमा हजार कुरा भए पनि एकजनाले चुइक्क बोल्न सक्ने अवस्था थिएन। ल हिमालजी याद गर्नुहोस्, तपाईँकै अन्तर्वार्तामा यो अध्यादेशको प्रकरण आउनुभन्दा पहिला कोरोनाको सङ्क्रमण सुरु भइसकेपछि कुनै पनि मान्छे, तपाईँको अतिथिको रूपमा आएको मान्छे, पार्टीको होस्, नागरिक अगुवा होस्, स्वतन्त्र मान्छे जोसुकै होस्, कसैले पनि कहीँ पनि क्वेसन गर्यो होला, आलोचना गर्यो होला, सरकारले गरेको यो पुगेन भन्यो होला, अझ यो राम्रो गर्नुपर्छ भन्यो होला, तर प्रधानमन्त्री बदल्नुपर्छ भन्ने कुरा कसैले भन्यो? कसैकोले सोच्ने कुरा पनि थिएन। त्यसैले कहाँनिरबाट
भनेपछि यो बेला प्रधानमन्त्री बदलिएर चाहिँ समस्या समाधान हुँदैन।
नै यसो मैले भने त्यो अवस्था थिएन। तर अब चाहिँ म के भन्छु भने अहिलेको केपी शर्मा ओलीजीको प्रधानमन्त्रीको निरन्तरताको हामीले गऱ्यौँ भने उहाँको नेतृत्वमा कोरोना विरुद्धको लडाइँ जित्न सकिन्न, यो महासङ्कटबाट नेपालले पार पाउन सक्दैन। हामीलाई बन्दाबन्दीमा राखेर आनन्दले षड्यन्त्रमा लामो समयसम्म उहाँहरू बस्नुभयो। हामीहरू धेरै कुरामा धेरै ढिला भइसक्यौँ। अब अहिले हामीहरूले यो कोरोना विरुद्धको सङ्क्रमणको जुन हामी अवस्थामा छौँ, हामी कहिलेकाहीँ के गरिरहेका छौँ भने हाम्रो पोलिटिकल लिडरसिपले अरू आफ्नो असफलताहरू ढाकछोप गर्नका निम्ति यो कहिले हामी चाहिँ हुँदै नभएको, विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई सरकारले अभूतपूर्व काम गरेको हुनाले गर्दा उच्च जोखिमबाट जोखिममा झारिदियो भनेका जस्ता गलत हामी फेक न्युजहरूको सहारा लिएर सरकारका मानिसहरू बोलिरहेका छौँ, होइन? नेपालले अभूतपूर्व सफलता प्राप्त गर्यो भनिरहेका छौँ, अर्कोतिर हामी फेरि फ्ल्याट 10 दिनको लकडाउन थपिरहेका छौँ। यो सबै केले गर्दा भइरहेको छ भने, यो सबै केले गर्दा भएको छ भने हाम्रो पोलिटिकल लिडरसिपले अब यसको मेसो पाउनु छोडिसक्यो। किन म सकिहालेँ, मेसो किन पाउनु छोडिसक्यो? उसले उसको छलफलको कार्यसूचीमै छैन। म अहिले 24 घन्टामा मेरो आफ्नो सुत्ने समयभन्दा बाहेकको समय मैले चाहे टेलिफोन उठाउँ, चाहे म क्षेत्रमा जाउँ, चाहे अर्को मान्छेसँग गफ गरौँ, चाहे म अनलाइन मिटिङ गरौँ, मैले गर्ने मेरो कार्य प्रत्येक दिनको मेरो सबै कुरा सेरोफेरो केमा मात्र छ भने कोरोनाको वरिपरि मात्रै छ। किन म एउटा जनप्रतिनिधि भएँ, मेरो काम त्यसो हुने भयो। तर मेरो प्रधानमन्त्रीको उहाँले 18 घन्टा काम गर्नुहुन्छ अरे, होइन? त्यो 18 घन्टामा 18 घन्टा उहाँको दिमागमा यतिखेर के चलिरहेको छ भने नेकपाभित्रको झगडा छ, मलाई को सांसदले सहयोग गर्छ, कसले सहयोग गर्छ। अनि यो लिडरसिप राखेर तपाईँ यो लडाइँ जित्नुहुन्छ। तपाईँले जेठ 15 गते बजेट बनाउनु पर्नेछ। यो बजेट हिजो अस्तिको जस्तो बजेट हो। यो हामीले जुन क्राइसिस बियर गर्दैछौँ अहिले गरिसक्यौँ, अब घाउ त बल्ल बल्ल लाग्न थाल्यो, अब डोप बस्ने कहिले हो थाहा छैन। अनि यो लिडरसिपबाट जसले विश्वास पनि गुमाइसक्यो, वैधता गुमाइसक्यो, जसको प्रायोरिटीमा छ, ल सुझबुझ हेर्नुहोस्, ल सुझबुझ हेर्नुहोस्। यस्तो बेलामा अध्यादेश लिएर आउँदाखेरि हामीलाई फाइदा हुन्छ भन्ने प्रधानमन्त्री कस्तो, उहाँलाई सहयोग गर्ने सहयोगी कस्तो, त्यो सल्लाहकार कस्तो हो, त्यो यो यसो सोच्नुहोस् ल, एउटा यत्तिकै भएर म यसो हेर्छु के सोच्नु भएको होला, उहाँको सल्लाहकारहरूले के भनेको होला, उहाँको म मन्त्रीमण्डल हेर्छु होइन, उहाँको मन्त्रीहरू चाहिँ हेर्छु म, कोही आएर बाहिर आएर के भन्नुहुन्छ भने कमरेड हाम्रो निम्ति होइन, यो अर्को पार्टी फुटाउनुका निम्ति हो, नआत्तिनुहोस् भन्नुहुन्छ होइन। अनि अर्को आउनुहुन्छ, अर्को आएर चाहिँ प्रधानमन्त्रीको बारेमा यसरी भन्नुहुन्छ कि मैले यसो हेरेर त्यो मन्त्रीमण्डलको साथीहरू हेर्छु, उहाँको टिमको साथीहरू हेर्छु, मैले खालि के भन्न खोजेको भन्थेँ भने त्यो उहाँहरूले यत्रो अवसर मौका जुन पाउनुभएको थियो त्यो त लुज गर्नुभयो, अब उहाँहरू सम्हाल्न सक्नुहुन्न, सम्हाल्न नसक्ने अवस्थामा पुग्नुभयो।
अब मैले एउटा प्रश्न अन्तिम, अब यो अध्यादेश ल्याइयो, फेरि फिर्ता गरियो, फेरि जुन पार्टी नै बाबुराम भट्टराईको पार्टी अहिले गएर चाहिँ जुन मुद्दा हाल्न गयो त्यो पनि लिएन भन्ने कुरा आएको छ। यो सबै जुन किसिमका घटनाहरू भए अब नेकपाले के गर्नुपर्छ, तपाईँको सुझाव के छ? यो विषम परिस्थिति छ, यो अवस्थामा जनताले खाना पाएका छैनन्, अब हरेक समस्यामा जनता गुज्रेको अवस्थामा अब सरकार चाहिँ अर्कोपट्टि लागिरहेको अवस्थामा सरकार अब कसरी बढ्नुपर्छ, तपाईँको धारणा के छ?
यसो हेर्नुहोस्, यो बेलामा अप्रिय कुरा सुनिन्छ कि म सुरुदेखि भन्दा आएको त मैले अघि पनि भनेँ तपाईँकै कार्यक्रममा पनि, प्रधानमन्त्री फेर्नुहोस्, प्रधानमन्त्री फेर्नुहोस् भन्दै गर्दाखेरि त्यसो भएदेखि त फेरि संसद बस्नु पर्यो होइन, त्यस प्रधानमन्त्री बदल्नु पर्यो, यी थुप्रै कुराहरू आउँछन्। कतिलाई के लाग्छ भने यस्तो बेलामा यो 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 सत्तावाला कुरामा लाग्ने भएन भन्ने कुरा लाग्छ। म फेरि दोहोऱ्याएर भन्छु, यो ढाकछोप गर्ने कुरा, नक्कली कुरा होइन र लोक रिझाइको कुरा गर्नु हुँदैन। काङ्ग्रेसलाई यो बेलामा फाइदा प्रधानमन्त्री केपी ओलीको निरन्तरतामा छ। काङ्ग्रेसलाई किनभने जति लामो समय उहाँ रहनुहुन्छ मैले भने त्यति नेकपा खिइन्छ, त्यति बढी उहाँहरूको घर झगडा बढ्दै जान्छ। म काङ्ग्रेसको फाइदा भनेर होइन, किन काङ्ग्रेसलाई पनि त देशको कुरा नै महत्त्वपूर्ण कुरा हो। यो महासङ्कटबाट पार लगाउनुका निम्ति हामीलाई एउटा भर गर्ने लिडर प्रधानमन्त्रीको रूपमा चाहिएको छ। प्रधानमन्त्री मेरो पार्टीको बन्ने त होइन, हामी कोही बन्ने त होइन, नेकपाकै कोही नेता बन्ने हो। जो बन्ने तपाईँहरू बन्नुहोस्, तर जो बन्यो भने पनि अब यो अहिले यहाँ रहनुभएको प्रधानमन्त्री बदल्नुहोस्, प्रधानमन्त्री फेर्नुहोस्। प्रधानमन्त्री बदल्नुभयो र प्रधानमन्त्री फेर्नुभयो भने एउटा ट्र्याकमा फेरि ट्र्याकबाट बाहिर निक्लेको देशलाई त्यो ट्र्याकमा लिएर जान सकिएला, नभएदेखि ट्र्याकमा लिएर जान सकिँदैन।
अब कोरोना भाइरसको सम्बन्धमा कुराकानी गरौँ। तपाईँ त पूर्व स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ। अब फेरि 10 दिन थपिएको छ जुन लकडाउन, यो जसरी एउटा चाहिँ लकडाउन गरिएको छ, यो लकडाउन गर्ने तरिका ठिक छ कि छैन एउटा कुरा। दोस्रो कुरा, अब आउने दिनमा कसरी लकडाउन गर्नुपर्छ र देशलाई कसरी जस्तो भनौँ कसरी चाहिँ अघि बढाउने, यो लकडाउनबाट कसरी मुक्ति गराउने या जनतालाई कसरी चाहिँ हरेक कुरा सहज गराउने भन्ने सम्बन्धमा तपाईँको के सुझाव छ जस्तो स्वास्थ्य मन्त्रीलाई विशेष गरी?
हामी यो लकडाउनलाई के भन्छौँ भनेदेखि भने यो जुन कोरोना भाइरसको सङ्क्रमणको दर छ त्यो कर्भलाई फ्ल्याटन गर्ने, अलिकति पछाडि धकेल्ने, पछाडि धकेल्दै धकेल्दै गयो भने र सङ्क्रमित हुनेहरूको सङ्ख्यालाई कम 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 गर्दै गयो भने हाम्रो हेल्थ सिस्टमसँग जुन क्षमता छ, हाम्रो हेल्थ सिस्टममा भएको क्षमताले यसलाई थेग्न सक्छ। कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या मान्नुहोस् एकैपटक 1000 पुग्यो भने त्यो 1000जना मान्छे हाम्रो हेल्थ सिस्टममा आएर उसलाई सर्भिस दिनु पऱ्यो भने हामी थेक्न सक्दैनौँ, कोल्याप्स गर्छ। तर हामीले धकल्दै गयौँ, 15जना 20जना 25जना हुँदै धकल्दै धकल्दै गयो भने हाम्रो सिस्टमले थेक्न सक्छ भन्ने कुरा हाम्रो यही हो। तर त्यो गर्नका निम्ति लकडाउनमा सरकारले के पनि गर्नु पर्दैन, सरकारले निर्णय गरिदिए पुग्छ, होइन त? सरकारले लकडाउन भनिदियो हिजो, सक्यो, ऊ सुते पुग्छ। अब बाँकी रहेको सकस त कसले बेहोर्छ? नागरिकले बेहोर्छ। सडकमा सुरक्षाकर्मीले बेहोर्छ, अस्पतालमा स्वास्थ्यकर्मी हुन्छ र तपाईँहरू जस्तो सञ्चारकर्मी। यो तिनवटा बाहेक हेर्नुहोस् लकडाउनमा अरू कोही हुन्छ? कोही पनि हुन्न। अरू सहयोग गर्ने फोहोर मैला यो यसमा अत्यावश्यक सेवामा काम गर्ने बाहेक, होइन त? अरू बाँकी रहेको त मजाले घरमा बस्ने कुरा भयो। घरमा बस्नेको दुःख छ, मैले मजाले भनेको हामी जस्तो पोलिसी बनाउने मान्छे भनेको ना। शास्ति कसले बेहोर्छ? नागरिकले बेहोर्छ, है। अब यो बेलामा सरकारले लकडाउन गरेर मैले यो यो गरेँ भनेर फुर्ती लाउनै पर्दैन। मैले सरकारसँग के कुराको अपेक्षा गर्छु भने मैले लकडाउनको बिचमा मैले 15 दिन वा 30 दिन लकडाउन गरेँ, यो होइन, म यो 30 दिनभित्र मैले 1 2 3 यो गरेँ भनेर भन्नुपर्छ।
हामीसँग समय अलिक कम छ, सटिक राखिदिनु होला सर।
त्यो भन्ने कुरामा सबैभन्दा पहिला हामीले खोज्ने भनेको टेस्ट, परीक्षण। अहिलेसम्म हामीले पिसिआरबाट 10,000 परीक्षण पनि गरेका छैनौँ। आरडिटीको परीक्षणमाथि क्वेसन छ है। भनेपछि त यो बेलामा कम्तीमा तपाईँले अहिले लकडाउनको मोडालिटी तयार गर्नुभन्दा पहिला अब तपाईँ 25 गते के गर्नुहुन्छ फेरि? तपाईँले हरै गर्नु अर्को 1000 मान्छे थप्नु होला परीक्षण गरेर, फेरि 25 गते थप्नुहुन्छ। त्यसैले टेस्ट गरेनौँ हामीले भने, एक्टिभ सर्भिलेन्स गरेनौँ भने, खोज्दै हिँडेनौँ हामीले भने, हामीलाई थाहा भएन वास्तविक सिनेरियो भनेदेखि भने हामीले गर्न सक्ने भनेको कुरा के हुन्छ? सरकारले यही सजिलो निर्णय गर्न सक्ने अवस्था हुन्छ। त्यसैले मेरो रिक्वेस्ट के कुरामा हो भनेदेखि भने तपाईँहरूले पिसिआरको दायरालाई फराकिलो बनाउनुहोस्, एक्टिभ सर्भिलेन्स गर्नुहोस्, बढी कम्तीमा पनि अबको 10 दिन, अब तपाईँले 10 दिन त लिइहाल्नुभयो, यो 10 दिनमा कम्तीमा तपाईँले 1 लाख 1.5 लाख मान्छेलाई परीक्षण गर्ने ठाउँमा पुर्याउनुहोस्। अनि त्यसपछि बल्ल तपाईँले देशलाई भन्न सक्नुहुन्छ तपाईँले जे भए पनि, अनि बल्ल तपाईँसँग एभिडेन्स भयो नि त है। अन्त एभिडेन्स नभएपछि के हो, तपाईँले फेक न्युजको सहारा लिनुपर्छ।
अब अन्तिम प्रश्न सर, जस्तो हरेक चुनौतीले अवसर पनि लिएर आएको हुन्छ भनिन्छ, यो कोरोना भाइरसले जुन किसिमको नेपाललाई चुनौती ल्यायो, अब यसबाट चाहिँ के अवसर उठाउँछ नेपाल जस्तो एउटा विकास उन्मुख राष्ट्रले सटिकमा सर?
यसो छ, हेर्नुहोस्, हाम्रो हेल्थ सिस्टमलाई रिभाइभ गर्ने हामीलाई एउटा ठुलो अवसर आयो है। त्यसै गरिकन हामीहरूकोमा चाहिँ हाम्रो आफ्नो इकोनोमीको कतिपय कुराहरूलाई हामीले बडो सजिलोसँग लिन्थ्यौँ नि। हाम्रो जस्तो केटाकेटी बाहिर काम गर्न जान्थे, माइग्रेन्ट वर्कर, हामी सजिलो उनले कमाएको पैसामा सजिलोसँग लिन्थ्यौँ। अब हामीलाई हाम्रो केटाकेटी बाहिर काम गर्न जान नपाउँदै गर्दा नेपालभित्र रोजगारी सृजना गर्नुपर्ने जुन एउटा सेफ्टी भल्भ थियो त्यो गइसके पछाडि त्यसले लिएर आउने च्यालेन्ज छ। तर त्यो च्यालेन्जको बिचमा सायद हामी अलिकति फरक ढङ्गले सोच्न हामीले सुरु गरौँला। तर गभर्नेन्सकै बारेमा पनि लोकल गभर्मेन्टहरूको महत्त्व बल्ल हामीलाई थाहा भयो, कति मजाले उनीहरूले अहिले यो दुःखमा काम गरिरहेका छन् होइन। यो सबै कुराले गर्दाखेरि हामीलाई सबै कुरामा रिथिङ्किङ हामीहरूलाई गर्ने कुराको एउटा मौका दियो। तर यो सबै कतिखेर हुन्छ भने आफै हुन्छ होइन नि, यो भाग्यमा विश्वास गरेर हुने कुरा त होइन। यो कतिखेर हुन्छ भनेदेखि समन हेज टु एक्ट। त्यो एक्ट गर्ने कसले हो भन्दा गभर्मेन्टले हो। तर गभर्मेन्ट अहिले मैले भने सुरुदेखि भने गभर्मेन्ट जब यो सबै कुरामा कहीँबाट पनि मेरो अहिलेको सङ्कटमा कहाँनिर अवसर छ वा कहाँनिर मैले फरक ढङ्गले काम गर्नुपर्छ भन्ने कुरा सोच्दैन भने हामीले चाहिँ त्यो ब्लेसिङ इन डिस्गाइज हाम्रो कतिपय कुराको सन्दर्भमा हामीलाई ब्लेसिङ पो आएको छ कि भन्ने कुरा कागजमा सीमित हुन्छ। किन मौका त छोप्ने हो नि त, तर जसले मौका छोप्नु पर्ने हो त्यो अरूले छोपिरहेको, त्यो त मान्छे छोपिरहेछ, सांसद छोपिरहेछ, पार्टी छोपिरहेछ, प्रतिद्वन्द्वी छोपिरहेछ, त्यसले कहाँबाट मौका छोप्छ? समस्या यहाँ भयो।
हस्त कार्यक्रम आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता गगन कुमार थापा। उहाँसँग आज हामीले विशेष गरी सरकारका पछिल्ला कदमहरूका बारेमा विशेष चर्चा परिचर्चा गऱ्यौँ। यो सँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।